मेडल दाजु, तपाईँ त अब राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो वाम्ले राईभित्रको संस्कार संस्कृतिमा पनि गहन अध्ययन र ध्यान पुर्याउनुहुन्छ, राख्नुहुन्छ, ज्ञान राख्नुहुन्छ। म तपाईँलाई एउटा हाम्रो वाम्ले राईको संस्कारमा एकदम अत्यन्तै महत्त्वपूर्ण कुरा सुरिम सम्बन्धमा छोटो केही कुरा बुझौँ भनेर चाहिँ तपाईँ समक्ष म यहाँ आइपुगेको छु दाजु।
हामी धरती पूजक मान्छौँ अथवा प्रकृति पूजक मान्छौँ र भूमिपुत्र मान्छौँ। हामीले भूमिको पूजा गर्छौँ र हाम्रो पितृ र भूमिको सम्बन्ध गतिलो छ। जो मृत हुन्छ ऊ यही भूमिमा हुन्छ, हाम्रो स्वर्ग नै यही भूमि हो भनेर हामीले भूमिलाई मान्छौँ। त्यस अर्थमा भूमि पूजक भएकोले हामी भूमिमै एउटा चाहिँ सलम अथवा साल, साल नभएको खण्डमा स्याल्म र अन्तिममा हुँदै नहुँदा थोबेको पनि मिल्छ भनेर हामीले तिनवटा काठको प्रयोग गर्छौँ। खास अहिलेसम्म पुज्ने गरेकोमा तिनवटा काठको नाम उच्चारण हुने गर्छ आजसम्म, आजको दिनसम्म। र गाड्दाखेरि चाहिँ विशेष गरी हाम्रोमा अलिकति स्याल्मो कम मात्रामा उपलब्ध हुने भएकोले बढी साललाई प्रयोग गर्छौँ। साल हाम्रो विशेष हुन्छ र हाम्रोमा अहिले बढी गाडिएको साललाई बढी देख्छौँ। त्यस अर्थमा हामीले तिनवटा काठलाई हाम्रो पितृको सम्झनामा, पितृलाई सम्झेर यही भूमिमा सुरिम गाडेर मनाउने गर्छौँ। र यो विशेष गरी तिन किसिमले गाड्छौँ हामीले। जीवनमा प्रथम पटक हामीले चाहिँ खाउमा खासी गर्छौँ भने हामीले मुड्का अथवा अपरिपक्व र उसको जीवनमा सुरुवात हुँदैछ भन्ने अर्थमा हामीले चाहिँ पहिलोचोटि सिङ्गो एउटा मुड्का जहाँ बुट्टा केही पनि हुँदैन सादा गाड्ने गर्छौँ। र हामीले दोस्रोचोटि खाउमा खासी गर्दाखेरि दुईटा गाड्छौँ र पहिलोकोलाई उखेलेर फाल्छौँ। त्यो अपरिपक्वता र उसको मुड्का सादा जीवन अब बुट्टापूर्ण अथवा चाहिँ बुट्टाको रूपमा सुरुवात भयो भनेर हामीले त्यो बेला चाहिँ दुईटा गाड्छौँ। र त्यो दुईवटा गाड्दाखेरि एउटामा चार अखटा हुन्छ र अर्को पाँच अखटाको रूपमा हामीले प्रयोग गर्छौँ। चार अखटा जीवनको चारवटा महत्त्वपूर्ण अंश, जन्म, बिहे, अझ जन्म, गृह र बिहे र त्योभन्दा पछाडि मृत्यु भनेर चारवटा संस्कार जीवनको चारवटा पार्टसँग जोडिन्छ। त्यो चारवटासँग जोडिने भएकोले पहिलोचोटि हामीले दुईवटा गाड्दाखेरि एउटा चार स्टेपमा र मृत आत्माहरूलाई सम्झेर पनि त्यो चारवटा अखटा बनाइन्छ भने पाँचवटा स्टेपको चाहिँ जो जीवन जीवित रहँदाखेरि अरू पनि घटना त्यो चारवटा भन्दा बाहेक अरू पनि हुन्छ र अरू पनि रहन्छ भनेर पाँचवटा राखिन्छ, जुन हाम्रो मृत्यु संस्कारसँग पनि जोडिन्छ। हामीले जीवित रहँदाखेरि भर्याङ बनाउँछौँ, बेजोर बनाउनुपर्छ। हामी चढ्ने भर्याङ बेजोडी हुनुपर्छ र मरिसकेपछि जुन क्र्याटले अथवा चाहिँ मरिसके पछाडिको जुन भर्याङ लासलाई चढाएर लाने भर्याङ हुन्छ त्यो जोडी बनाउने गरिन्छ। 6, 8, 10 जतिको पनि बनाउन सकिन्छ। र मान्छे जिउँदो हुँदाखेरि रुखमा चढ्ने भर्याङ अथवा घरमा चढ्ने भर्याङ हामीले जहिले तहिले बेजोर बनाउँछौँ, जोडी बनाउनु हुँदैन। हामी बेजोर भर्याङमा चढ्छौँ र मर्दाखेरि हामी जोडी भर्याङमा लान्छौँ। त्यसको र सुरिमको बिचको सम्बन्ध त्यही नै हो। र यो चार स्टेपको भर्याङ के अरे चार स्टेपको सुरिम, चार अखटाको सुरिम जीवनमा एकचोटि मात्रै गाडिन्छ।
भनेपछि चाहिँ त्यो मृत आत्माहरूको लागि जोडी सुरिम भयो, जसरी चाहिँ क्र्याटले हामीले चाहिँ नि जोडी प्रयोग गर्छौँ।
त्यससँगै मैले जोडिहालेँ कि त्यससँगै हामीले च्यानमा दुईटा भर्याङ बनाउँछौँ। एउटा मरेको आत्माहरू भित्र पसुन् भनेर हामीले जोडी भर्याङ बनाउँछौँ त्यो ओह्रालो फर्काउँछौँ र बेजोडी एउटा भर्याङ बनाउँछौँ, त्यसलाई उकालो फर्काउँछौँ। उकालो फर्काउने भर्याङबाट त्यहाँ आशिष दिँदाखेरि पनि मृत आत्माहरू भित्र जानुस् र जिउँदो आत्माहरू बाहिर निस्किनुहोस् है भनेर च्यानमा पनि भन्ने गर्छौँ। त्यसकारणले मरेकोहरूको लागि जोडी र जीवितहरूको लागि बेजोडी प्रयोग गर्ने गर्छौँ। र सुरिममा हामीले जोडी एकचोटि मात्रै र त्योभन्दा पछाडि अर्कोचोटि तेस्रोचोटि पनि खाउमा खासी गरियो, बेजोडी एउटा थपिन्छ पाँचवटाको। र जीवनमा चौथोचोटि गरियो, सुरिम अर्को पनि थपिन्छ,
त्यो पनि बेजोडी नै थपिन्छ।
बेजोडी नै थपिन्छ, पाँचवटै हुन्छ, त्यो पनि पाँच अखटाकै हुन्छ। र त्योभन्दा पछाडि जीवनमा उसले दशौँचोटि खाउमा खासी गरोस्, बेजोडी एउटा एउटा थपिन्छ भने मृत आत्माहरूको लागि जीवनको चारवटा घटनासँग जोडिने, मैले अघि पनि भने, फेरि मैले स्मरण गराएँ, जन्म, गृह, बिहे र मृत्यु मानिसको जीवनको चारवटा महत्त्वपूर्ण घटनालाई सम्झेर जीवनको चारवटा कर्ममा सकिन्छ भन्ने अर्थले यो राखिएको। यो चाहिँ अलिकति मैले नाम स्मरण गर्न सकिनँ अहिले, जोखे भनिन्छ हाम्रो चाहिँ ढङ्कुमटारको बुलनाक्सो पनि हुनुहुन्छ। उहाँको हजुरबाउ निकै बुढो हुनुहुँदाखेरि लाग्छ 90 वर्षभन्दा बढीको उमेरमा मैले उहाँलाई सोधेको थिएँ र हाम्रै यो तल्लो तार्कुमको ढङ्कुमटारकै चाहिँ बुलनाक्सो भ्यागुतेको माइला अथवा भीमबहादुर भ्यागुते माइलाले पनि भन्नुहुन्थ्यो, उहाँ सोरिम्चोको रूपमा हुनुहुन्थ्यो। यो ढङ्कुमको चारवटा सिसी नाक्सो, बुल नाक्सो, ढङ्कुर्मो नाक्सो र कारुमो नाक्सोहरूले मात्रै यो सुरिम्चो गर्न पाउँछन्। र बुल नाक्सो भ्यागुतेल माइला उहाँ फुम्लाचो र तल्लो ढङ्कुमको चाहिँ बुल नाक्सो भएकोले उहाँले हामीलाई भन्ने गर्नुहुन्थ्यो। हामीले चारवटा गाड्दाखेरि के अरे पाँच पाँच अखटा गाड्दाखेरि तिमीहरूले यो कहाँको संस्कार गरेको, यो कस्तो सुरिम गाडेको झाठाहरू भनेर हामीलाई चाहिँ गाली गर्नुहुन्थ्यो। उहाँ मुक्काचोको सुरिम्चो भएकोले उहाँसँग मैले विशेष बुझ्न पाएको थिएँ। आज उहाँ जीवित हुनुहुन्न। र त्यसै गरी चाहिँ पल्लो ढङ्कुमको बुलनाक्सो धेरै वृद्ध उमेरमा आजभन्दा 10-15 वर्ष अगाडि हुनसक्छ उहाँ पनि बित्नुभयो। उहाँले पनि भन्ने गर्नुहुन्थ्यो, यो पाँच पाँच अखटा गर्दा तिमीहरूले कहाँको भएको केही नभएको रितुम लिएर आएको भनेर भन्ने गर्नुहुन्थ्यो। त्यस कारणले मलाई आजसम्म यसको स्मरण राम्ररी छ।
भनेपछि कुनै पनि एउटा व्यक्तिले, एउटा वाम्बुलेले सुरुमा खाउमोमा सुरु गर्दाखेरि एउटा अखटाविहीन सुरिम गाड्छ।
अखटाविहीन
फेरि त्योभन्दा पछाडि सुरिम गाड्दाखेरि जोडी सुरिम एउटा,
जोडी सुरिम गाड्छ, किनकि त्यसको पहिलो जो भने मुड्का अपरिपक्व जीवन र जीवनको पहिलोचोटि आफ्नो खासी पहिलोचोटि उसले पहिलो काम गर्दैछ भन्ने हिसाबले मुड्का गाडिन्छ र त्यो मुड्कालाई दोस्रोचोटि खाउमा गर्दाखेरि बडो सम्मानपूर्वक फालिन्छ।
त्यसको पनि आफ्नै विधिहरू छन्
त्यसको विधि छ, त्यसलाई बडो सम्मानपूर्वक तपाईँको चित्त नदुखोस्, पहिलो अपरिपक्वको रूपमा तपाईँलाई मुड्काको रूपमा राख्यौँ र आज तपाईँलाई गाडेर के अरे निकालेर आज तपाईँलाई फाल्यौँ, सम्मानपूर्वक फाल्दैछौँ, तपाईँको चित्त नदुखोस्, तपाईँले नसराप्नुहोस् भनेर चाहिँ त्यहाँ हामीले जोडी खारेवामा ची लगायतको विधि प्रक्रिया पुर्याएर त्यसलाई सम्मानपूर्वक फाल्छौँ र फालिन्छ। त्यो फालिसकेपछि पहिलो एउटा मुड्काको रूपमा राखिएकोलाई फेरि चाहिँ जोडी गाड्छौँ। त्यसमा एउटा जोर अखटा अथवा 4 स्टेपको बुटा लाएर, एउटालाई 5 स्टेपको बुटा लाएर एउटा अगाडि फालिएको सम्झनामा र एउटा नयाँको रूपमा 5 अखटाको रूपमा आउँछ। त्यो 4 अखटाको चाहिँ अगाडि जुन खाली पितृहरूको लागि जो खाली राखिएको हुन्छ त्यसलाई चाहिँ फालिसकेपछि त्यसको सम्झनामा पितृहरूको लागि भनेर 4 स्टेपको राखिन्छ,
पितृहरूको लागि र बाँच्नेहरूको लागि 5 स्टेपको राखिन्छ।
5 स्टेपको हुन्छ।
अनि यो सुरिम त हामीले फाल्दाखेरि पनि सम्मानपूर्वक फाल्छौँ र त्यो गाड्ने सुरिम पनि हामी सम्मानपूर्वक नै लिन जान्छौँ नि, होइन र?
सम्मानपूर्वक नै लिन जान्छौँ। त्यसको पनि चाहिँ खाउमुको अघिल्लो दिन अथवा थाल्नेको दिनमा सुरिमचोले बडो विधि र प्रक्रिया पुर्याएर त्यसमा चाहिँ जङ्गलमा गएर काट्नुपर्छ अथवा चाहिँ कुन ठाउँमा गएर काट्नुपर्छ, साल खोज्नुपर्छ। त्यो साल खोज्नको लागि हामीले बकाइदा त्यसमा चाहिँ खाजाहरू र खाजाको रूपमा हाम्रो ची, जो ची चाहिँ हामीले जहिले तहिले बनाउँदैनौँ, सेसा नङ्गी खाउमा मात्रै बनाउँछौँ र विवाहमा मात्रै बनाउने भएकोले हामीले त्यसमा चाहिँ मटिया अथवा पङ्लोमा चाहिँ ची राखेर अन्य केराहरू चाहिँ उसिनेर खाजा बनाएर हामीले बकाइदा त्यसको चाहिँ खाजा सबै बोकेर हामीले जङ्गलमा काट्न जानुपर्छ। त्यो बेला सुरिम चोनाक्सो अनिवार्य हुन्छ र हामीले बन्चरो अथवा खु त्यसको पनि विधि त्यसलाई चाहिँ बन्द गरिएर हामी काट्न जान्छौँ र त्यसको भोलिपल्ट हामीले गाड्ने काम गर्छौँ।
त्यो बन्चरहरू पनि अब चाहिँ हामीले घरबाट पनि संस्कारपूर्वक नै लानु पर्यो, जहाँबाट पाए त्यहाँबाट उठाएर लानु पाइएन।
संस्कारपूर्वक त्यहाँबाट उठाउन पाइँदैन। त्यो बन्चरो लिएर जाने बेला हामीले पातमा पुरै बन्द गरेर पातले ठ्याक्कै पोका पारेर बेरेर चाहिँ अरू ठाउँ नखोल्ने, जतिखेर सुरिम भेट्छौँ, साल भेट्छौँ र स्यालमा भेट्छौँ त्यो बेला मात्रै खोल्ने गरी त्यो बाचापूर्वक त्यो अर्को ठाउँमा खोल्न पाइँदैन। जुन रुखमा पाए त्यही रुखमा काटेर अड्कल चेक गर्ने होइन। हामीले जुन रुख काट्ने निधो गर्छौँ अथवा चाहिँ सुरिमचोले त्यो निधो गर्छ, त्यो निधो गरिसकेपछि मात्रै चाहिँ अब यो काट्ने यसले पुग्छ, एउटा लाने हो कि दुईवटा लाने हो, यसले पुग्छ भन्ने अनुमान गरिसकेपछि सुरिम्चोको आदेशअनुसार यो यसलाई काट्ने भयो भनेर भनिसकेपछि विधिपूर्वक त्यो सुरिम्चोले खोल्छ र काट्ने काम उहाँ मार्फत अरू सहयोगीहरूले काट्ने काम गर्छौँ।
भनेपछि सुरिम हामीले धेरै बनाउन पनि पाइएन, थोरै बनाउन पनि पाइएन।
पाइँदैन, पाइँदैन। बढीमा दुईटा जीवनमा एकचोटि मात्रै दुईटा हालिन्छ है। फेरि प्रथमचोटि एउटा हालिहालियो, एउटा काटियो। दोस्रोचोटि जीवनमा, जस्तो मैले मेरो जीवनमा दोस्रोचोटि खाउमा गरेँ भने मैले दोस्रोचोटि दुईटा काट्न पाउँछु, बाँकी जीवनमा मैले एउटा मात्रै काट्ने। एकचोटि खाउमा खासी गर्दा एउटा मात्रै काट्ने हो।
अब त्यो काटिसके पछाडि फेरि त्यो हतियारहरू चाहिँ घरमै बुझाउनु पर्छ कि त्यो फेरि चाहिँ त्यहाँबाटै जता लगे पनि हुन्छ?
घरमा बुझाउनुपर्छ कतिवटा हतियार लिएर गएको हो सुरिमचोले, मैले यो घरबाट यतिवटा हतियार लिएर गएको थिएँ, मैले सुरिम ल्याएँ, अब मैले सुरिम ल्याइसकेको हुनाले मैले हतियार बुझाएँ भनेर त्यसको विधिपूर्वक त्यसलाई बुझाइन्छ।
त्यो भनेपछि हामीहरूले सुरिमलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि सुरिम मृत आत्माहरूको मात्रै सम्झनामा होइन, त्यो जिउँदोहरूको पनि हो, मृत आत्माहरूको पनि हो। भनेपछि हाम्रो त्यो दुवैको चाहिँ नि हाम्रो पितृ र त्यो घरको मूल व्यक्तिको दुवैको चाहिँ आफ्नो भनौँ न सांस्कृतिक अस्तित्वको लागि राखिने जस्तो बुझ्यो। किनकि त्यहाँ मृत आत्माहरूको लागि जोडी र बाँच्नेहरूका लागि बिजोडी अखटा भएको सुरिम राख्दाखेरि त्यो दुवैको अस्तित्व स्वीकार गरेर राखिएको हो।
ओहो, सुरिम एउटा सिङ्गो जिउँदो मानव जीवन हो र वाम्बुले राईहरूको लागि पितृ र भूमि महत्त्वपूर्ण हो। त्यस अर्थमा पितृ पनि हो र मानव जीवन पनि हो। जीवन र पितृ बिना हामी हाम्रो संस्कार र वाम्बुले राई चल्दैन। त्यस अर्थमा जीवन पनि हो, पितृ पनि हो र यसलाई भूमि पनि मान्दा फरक नपर्ने, किन हामीले भूमिमा गाड्छौँ। त्यस अर्थमा मानव जीवन हो र पितृ पनि हो, त्यस पछाडि मात्रै संस्कार हो।
यो सुरिम चाहिँ प्रत्येक वाम्बुले राईहरूको आँगनमा गाडिन्छ। अब त्यो कुनै कारणवश त्यो नाश हुन गयो, भाँचिन गयो भने चाहिँ त्यसलाई कसरी सुरक्षित राखिन्छ?
हामीले नाश भएछ गाडौँ भनेर फेरि हामीले पुनः गाड्न मिल्दैन। नाश भएछ, टुक्रा भएछ, फालौँ भनेर हामीले फाल्न पनि सक्दैनौँ, फाल्न पनि मिल्दैन। मान्छे बसाइसरे पनि मान्छेले चाहिँ जहाँ गए पनि उसले आफ्नो सुरिम नाश गर्न मिल्दैन। सुरिम नाश गर्नु भनेको मान्छेको जीवन नाश गर्नु जस्तै हो र सुरिम फाल्नु भनेको पृथ्वी फाल्न खोज्नु अथवा भूमि फाल्न खोज्नु जस्तै हो र पितृ फाल्न खोज्नु जस्तै हो। त्यस कारणले फालिँदैन। हामीले सके जति त्यस कारणले न हामीले चाहिँ त्यसको अग्रा काठ र बलियो हुनुपर्छ भन्ने अर्थमा पनि हुनुपर्छ। बलियो काठ गाड्छौँ र आहा यो त नाश पो भएछ गाडौँ भनेर त्यतिकै हामीले गाड्दैनौँ। र सुरिम कथन कारण भाँचिएछ, ओहो लु अब अर्को चाहिँ चोटि खाउमा गर्दाखेरि तिनवटा गाडौँ अथवा चारवटा गाडौँ भनेर मिल्दैन। त्यो एकचोटि गाडिसकेपछि गाड्यो, त्यो।
त्यो फेर्न पनि मिल्दैन। बरु त्यसैमा अर्को सुरिम गाड्दाखेरि त्यही सुरिममा बाँधेर, डोरीले बाँधेर हुन्छ, चोयोले बाँधेर हुन्छ, बलियोले बाँधेर त्यहीँ राख्छौँ। तर हामीले फाल्ने र हामीले रिप्लेस पो गर्नुपर्ने भयो भनेर हामीले गाड्न मिल्दैन।
त्यसको मतलब नै हामीले गाड्ने बेलामा नै भाँचिन्छ कि भनेर अग्राखहरू प्रयोग गरेर त्यो भाँचिन चाहिँ नि नसक्ने सम्भावना हामी चाहिँ नि एकदमै त्यो तरिकाले तयार गर्छौँ, होइन?
हो, हामीले त्यसरी गर्छौँ र त्यो हामीले मात्रै गरेको होइन, आजको पुस्ताले मात्रै गरेको होइन। हामीले खाक्चिलु बारी नाखाको कुरा गर्छौँ, यहाँ सुम्दिपा सोलापाको कुरा गर्छौँ। त्यही बेलैदेखि चाहिँ काठ बलियो हुनुपर्छ भन्ने हिसाबले हामीले काठ बलियो गाड्छौँ, किनभने त्यसलाई टिपेर फाल्न पनि नमिल्ने, एउटा पुस्तासम्म बचाउनु पर्ने। जस्तो मेरो जीवनमा मैले मेरो आँगनमा गाडेको छु भने मैले मेरो जीवनभरि त्यो नफाल्नु पर्ने र अर्को राख्न नपाउने भएकोले मैले आफ्नो जीवनभरिको लागि टिक्ने, त्यो म 100 वर्ष बाँच्छु भने 100 वर्ष टिक्ने, यदि म 70 वर्ष बाँच्छु भने 70 वर्ष टिक्नेको रूपमा राखिन्छ। त्यहाँ हामीलाई चाहिँ पुनः फेरि राख्न पाउनुपर्ने, गाड्न पाउनुपर्ने संस्कार पनि छैन र गरिएको पनि छैन, गर्नु पनि हुँदैन।
अब तपाईँ त अब लामो समयदेखि सुम्दिचो पनि हुनुहुन्छ, त्यसै गरी अब वब्लाचो पनि गर्नुभएको छ। भनेपछि चाहिँ तपाईँको घरमा तपाईँ मुली हुनुहुन्छ, यदि तपाईँ बित्नुभयो भने तपाईँको छोराले त्यो सबै सुरिमलाई चाहिँ परिवर्तन गरेर फेरि एउटा नयाँ सुरिम गाड्छ, होइन?
हो, पुरै निकालेर मेरो शेषपछि मेरो छोराले गर्दाखेरि पुरै मैले दसौँवटा पुर्याएको किन नहोस्, पुरै निकालेर त्यसलाई फालिन्छ र मेरो छोराको पालामा उहाँले एउटा गाडेर सुरु गर्नुहुन्छ। मैले अगाडि भनिसकेको छु, जसरी चाहिँ एउटा दुईटा र त्यसमा एउटा थपेर तिनवटा, अर्को थपेर चारवटा गरे जस्तै फेरि उहाँको जीवनभरिको लागि सुरुवात हुन्छ।
अब यो त सुरिम हामीले किन गाड्छौँ भन्ने सन्दर्भमा कुरा भयो। त्योभन्दा पछाडि हामीले सुरिम गाड्दाखेरि त्यसका केही प्रक्रियाहरू, त्यो कसरी गाड्नुपर्ने, कता फर्काउनु पर्ने, अग्लो होचो बनाउनु पर्ने अथवा चाहिँ त्यसलाई चाहिँ फरक फरक ठाउँमा गाड्नुपर्ने, एकै ठाउँमा गाड्नुपर्ने, के छ त्यसमा चाहिँ?
सुरिमको ठाउँ सारी गर्न पाइँदैन र मिल्दैन। एउटा ठाउँमा गाडिसकेपछि अर्को हो त्यहाँ साह्रै डिस्टर्ब भयो, अर्कोचोटि चाहिँ पर गाडौँ है भनेर भन्न मिल्दैन। जीवनमा एकचोटि गाडियो कि एक ठाउँमा गाडियो कि त गाडियो, न सार्न सकिन्छ त्यसलाई, न उखेलेर फाल्न सकिन्छ कि भने जस्तै त्यो एक ठाउँमा गाड्छौँ र सबैको हाइट बराबरी हुनुपर्छ र बुट्टा पनि बराबरी हुनुपर्छ, जीवन मिलाउनुपर्छ र मिलेको हुनुपर्छ भनेर भने जस्तै जसरी आर्मीहरूको टाउको साइज बराबरी मिलाउनुपर्छ, हाइट मिलेर राख्नुपर्छ भने जस्तै सुरिमहरूको पनि शिर मिल्नुपर्छ र बुट्टा पनि मिल्नुपर्छ भन्ने मान्यता छ र आजसम्म त्यसरी राख्ने गरिएको छ। र ठाउँ सारीको सवालमा एउटा थप्ने बेला दायाँपट्टि थपिएला, बायाँपट्टि थपिएला, अगाडिपट्टि थपिएला, पछाडिपट्टि थपिएला, थप्न पाइन्छ, तर त्यो सार्न पाइँदैन। त्यससँगै एउटा चाहिँ भनिहालौँ, जुन 4 स्टेपको अथवा चाहिँ मृत आत्माहरूको लागि भनेर 4 अखटाको राखिएको।